दमको बिरामीले आफै आएर अनि औषधि लगाएर एकछिन लाउनु।
हामीले मात्रै आधा एक आधी घन्टा 50 मिलाएर त्यो गर्नु ठिकै छ।
खेर त जान, अब यहाँको त खर्च त हुन्छ, तै पनि जनताले सेवा त पाए।
कति नै खर्च हुने, अक्सिजन धेरै खर्च त हुने।
साइन गर्नु चाहिँ एउटा।
अक्सिजन त हामीले आफैले उत्पादन गर्न मिल्छ नि। हुन्छ सर, त्यसको कस्ट चाहिँ हाम्रो उत्पादन गर्ने कस्ट चाहिँ यो लिनुभन्दा पनि हाम्रो उत्पादन गर्ने कस्ट चाहिँ लिनुभन्दा पनि बढी हुने कारण के भने मेन्टेनेन्स चाहिँ बढी खाने
पनि आउँदैन।
प्रवीण सर।
प्रेसर हेर्दा गरेको।
नमस्कार।
नमस्कार।
एउटा चाहिँ वार्डको लागि,
दुईवटा चाहिँ के टोकनको, एउटा टोकन,
अरू चाहिँ नि वार्डको लागि,
वार्ड भर्ना भएको बिरामीलाई चाहिँ यहाँ आएर
उनीहरूलाई चाहिँ लाइन बस्नु पर्दैन।
वार्ड र इमर्जेन्सी।
वार्ड र इमर्जेन्सी।
अनि बिलिङ?
बिलिङ यहाँ कम्प्युटराइज छ सर।
बिलिङ कम्प्युटराइज भएपछि सबै।
सबै होल हस्पिटलमै कम्प्युटराइज छ।
ए, कम्प्युटराइज भएपछि के
त्यो बिलले पनि हामीलाई दिएर आउँछ।
340, 300 वार्डमा
भइहाल्छ, भइहाल्छ।
मान्छे कति आउँछ?
त्यो पनि भनेको हो सर।
हाम्रो के पाइन्छ?
मिटिङमा नै, समितिको मिटिङमा नै बोलाएर भनेको हो।
एक घन्टाको लागि।
हाम्रो उयो भएको छ।
के हो?
यो बारकोड।
बारकोड। काममा
फाइनेन्स।
काम गर्छ।
एउटा बिल आउँछ।
कसरी त्यो टाइप गरेको
यो बारकोड
यहाँ नाम आउँछ।
कुन कुन ठाउँमा जान्छ, के के जान्छ, सबै आइदिन्छ।
यहाँ आउँछ, वर्किङ कार्ड यहाँ सबै आउँछ। अनि यतापट्टि सिबिसी, युरिनरी,
प्रिन्ट हुन्छ।
गरेर आउँछ, उहाँले
यो पेपरमा पहिले बारकोड प्रिन्टेड भएर आएको सबै हो, सबै बारकोड प्रिन्टेड भएर आएको छ, बाँकी पछि टाइप।
आएको यहाँ आउँछ, कलेक्सन गर्छ, यसरी आउँछ।
सबैको लागि सिरियल आउँछ?
सबैको लागि आउँछ।
सिरियल वाइज आउँछ।
सिरियल वाइज।
सिरियल वाइज आउनु पऱ्यो।
यहाँ एउटा टाँस्छ अनि
टाँस्ने।
त्यो टाँस्ने मान्छे झुकिनु भएन।
त्यो चाहिँ रिपोर्टै आउँछ।
हो, सबैभन्दा अब यसलाई तालिम जस्तो गरौँ नि।
अहिले फुल्ली तालिम भइसक्यो।
जसले गरे
बरु पहिला लेख्दाखेरि मिस्टेक हुन्थ्यो अरे उहाँहरू।
नमस्ते।
यो हेरेर।
यो भाँडो यो भाँडो। स्टिकरमा चाहिँ कुन कुन टेस्ट गरेको, कसको टेस्ट गरेको, यो स्टिकर कसको टेस्ट स्टिकर हो यो।
ल निक्ल्यो।
छिटै निक्लिनु होला। त्यसैमा हिँडेको राम्रो होला भनेर भर्खर आयो आजदेखि। यस वर्ष नि आरामै हुने। ठिक छ। भनेपछि के अब प्रतिष्ठानको चाँडै अफिस आउँदैछ कि यता के हो? हजुर हजुर हजुर।
10-11मा आउँछ कि मेरो हात।
यी एटेन्डेन्ट पनि खत्रै हो।
यी हाजिरा ड्राइभरले चाहिँ नहुने कि है। ड्राइभर आज बिहान गर्ने बिर्सिनु हिँड्ने बेला गर्ने।
उसले बिहान बिर्स्यो, मैले बिहान बेलुका बिर्सेँ। औषधि मारेको छैन लुगाको, फार्मेसीमा गएर औषधि मारेको छैन। ऊ पर
जानु यहाँ त दिँदैन,
ए
ऊ डक्टर गयो भने मात्रै आउँछ।
त्यहाँनिर के हेर्ने?
तै पनि मास्क लगाएर हिँड्नु। तपाईँले बिहान बेलुका बिर्स्यो भने
भिजिट गर्नुभयो, हस्पिटल भिजिट गर्नुभयो, के छ अवस्था, कस्तो छ? काममा घुम्नु चाहिँ बढी के